Good evening everyone. I love football.
नमस्कार सबैलाई। मेरो नातिले पनि, हाम्रो अजीको नातुले I love football भन्दैछ है। र विशेष यहाँ तपाईहरु समक्ष म फेरि च्यानलमा आएको छु। विशेष के भने हिजो 31 अगस्त 2025 को दिनमा अस्ति मैले भन्दै थिएँ, हाम्रो केएफसी सिलगढीले दुईवटा फाइनल एकै दिनमा खेल्यौं, त्यो पनि 11 साइडमा है। यो एकदमै गर्वको कुरो हो। अनि दुईटा फाइनल खेल्दा पनि हामीले एकैजना प्लेयर पनि बाहिरबाट ल्याएनौँ, हाम्रो आफ्नै खेलाडीहरूले त्यहाँनिर खेलेको छ। र हामी यो मैनागुडी गोल्ड कप जुन यो जर्दा भेल्ली स्पोर्टिङ क्लबले सञ्चालन गरेको थियो, त्यहाँनिर म अनि हाम्रो सामदेन लामा सरहरू त्यहाँ गएको थियौँ, कर्नल डीके सुब्बा सर, हाम्रो विजय लिम्बू सरहरू हामी त्यहाँ पुगेको थियौँ है। र त्यहाँनिर हामीले कलकत्ताको मिलन समितिलाई 25-25 मिनट्सको गेममा लछेप्रै उनीहरूलाई एट्याक गरे पनि तर गोल गर्न सकेन हाम्रो खेलाडीहरूले। तर उनीहरूकोबाट एउटै पनि हाम्रो गोल पोस्टमा एट्याक हुन सकेन। यो अचम्मको कुरो हो, जबकि हाम्रोमा जुनियर केटाहरू थियो होइन। र अन्तमा पेनल्टी सुटआउट भयो, गोल भएन र त पेनल्टी सुटआउटमा तिनीहरूको एउटा प्लेयरले बाहिर हानिदियो र हाम्रो एउटा गोलकिपर प्रज्वल शर्माले एउटा सट रोकिदिएर अन्तिम सट, निर्णायक सट चाहिँ हाम्रो प्रबिल लामा जो स्टपर छ, यो नयाँ कमानको केटो, एकदमै युवा केटा हो, उसले एकदमै दर्शनीय गोल गरेर चाहिँ हामीले त्यहाँनिर विजयी बनेर आयौँ। अनि म्यान अफ the tournament पनि हाम्रा टिमका क्याप्टेन पुजन सुब्बाले पायो है। अनि फेयर प्ले ट्रफी पनि हामीले हत्याउन सक्यौँ र त्यसरी हामी च्याम्पियन बन्न सक्यौँ त्यहाँनिर। अनि अर्को टिम गएको थियो चिफ कोच दिनकर छेत्री सरको देखरेखमा, अनि निरेन लामा भाइ अनि हाम्रा नयाँ मेम्बर राम शर्माज्यूको अगुवाईमा उनीहरू पुगेको थियो मुजनै टी स्टेटमा। तर मुजनै टी स्टेटमा 3:30 मा गेम स्टार्ट हुनुपर्ने पेभिलियन भाँचिएकोले गर्दा त्यहाँनिर समयमा खेल हुन सकेन। 3:30 को जग्गामा त्यो झमेलाले गर्दा 5:30बाट मात्रै खेला खेलाइयो र 15-15 मिनटको गेममा हामीले गोल खायौँ। त्यहाँ झमेला भयो र हामी त्यहाँ चाहिँ उपविजेता बनेर फर्किनु पर्यो। तर जे होस्, हाम्रो आफ्नै खेलाडीहरूले दुईटै म्याच फाइनल खेल्यो, यो हाम्रो लागि गर्वको कुरो हो। अनि हाम्रो भनाइ नै छ भोकल फर लोकल, र यसरी लोकल नानीहरूलाई हेरेनौँ हामीले भने चाहिँ एक दिन पहाडबाट यो फुटबल मासिएर जान्छ। त्यसले गर्दा सम्पूर्णलाई पनि म यो विषयमा सोच्ने बिन्ती गर्दै तपाईहरुसँग बिदा लिन चाहन्छु। धन्यवाद।